गोठाला आउँदा पाप भयो पाप। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अँध्यारो, आम्मामा केही देखिँदैन त यहाँ त। ओ my God, बिहानै मेरो ड्रागन फ्रुट फुलेको देख्न पाएँ। आज म धेरै खुसी छु साथीहरू। पानी
खत्म, bye bye, tata, good bye, गया।
सबैजनाले अरूले ल्याउनु भयो, हाम्रो चाहिँ हराउँछ के गर्नु। कति धेरै पानी परेको, my God, हेर्न पानी परेर खत्तम। हाम्रो बाख्राहरू जङ्गलभरि खोजी मान्नु कि यहाँ आएर बसिरहेको छ खलैचाभरि। हाम्रो बाख्रा हराएको सूचना। बाख्राहरू पानीले गर्दा यहाँ हेर्न बल्ल बल्ल भेटियो बाख्राहरू हाम्रो। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to another vlog, my YouTube channel Bimala official. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो साथीहरू, पानी चाहिँ यति धेरै परिरहेको छ साथीहरू, त्यो चाहिँ तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो। Let's see. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो साथीहरू, आज चाहिँ म लङ टाइम पछाडि चाहिँ फेरि बाख्रा गोठाला जाँदैछु। आजको दिन के कस्तो हुन्छ, पानी परिरहेको छ, let's see है। अनि त्यही हो, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ। सो साथीहरू, यस्तो भयो, कति राम्रो देख्यो है। सो साथीहरू, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा आफैले रोपेको ड्रागन फ्रुट फुल्दा त एकदम खुसी लाग्दो रहेछ है साथीहरू। अनि पानीको कुरा गर्नुहुन्छ भने पानी चाहिँ एकदमै धेरै परिरहेको छ। म पनि भर्खर भर्खर उठेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो अनुहार, यो फुलले मलाई यस्तो गर्यो क्या, त्यही भएर तपाईँहरूमा देखाउँदैछु है त। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ बिहान बिहानै मेरो ड्रागन फ्रुट फुलेको देख्न पाएँ। आज म धेरै खुसी छु साथीहरू। पानी चाहिँ परिरहेको छ। यता चाहिँ यहाँ देख्न सक्नुहुन्छ कोदो यस्तो भइसक्यो, यता हावा चलिराखेको छ। अनि यहाँ मेरो ड्रागन फ्रुट हेर्नु न, आमामामा, अब चाहिँ म पनि खान पाउने भएँ, म धेरै खुसी छु। कस्तो राम्रो, सो प्रिटी, कस्तो कस्तो राम्रो, अन्त कस्तो राम्रो फुल्दो रहेछ है धेरै क्या। आमामामा, यहाँ बोट चाहिँ हालेको छ। यो चाहिँ कडी पत्ता हो, मासुमा लाएर खाने। यहाँबाट पनि फुल झर्नुपर्ने हो। यहाँ माथि पनि उयो हुन आँटेको छ, अब कहिले हुन्छ थाहा छैन। देख्न सक्नुहुन्छ अब जङ्गल लैजाउँ भने यस्तो हालतमा होइन, यसरी पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ जङ्गल चाहिँ होइन, हामी ग्राउन्डतिर बाख्रा साख्रा चढाउँदैछौँ। पानीले गर्नु परेको छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ हालत। कति दिनको भोको यिनीहरू, भोकोले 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 आइज। यिनीहरू चाहिँ खालि जङ्गल पस्नु खोज्दैछ। यहाँबाट हेर्नु, तिर चराउनु यहाँ दुबो सुबो चर्दै खाँदैछ क्या। अब के गर्ने, यस्तो झोडीभित्र पनि जानु मान्दैन यिनीहरू, यस्तो छ नि त। पानी परेर साथीहरू बिजोग भयो बाख्रा पाल्नेहरू सबैजनालाई। यहाँ माथि पनि गोठमा राखिरहनु भएको छ बाख्रा। ए आइज आइज राखेको छ। यहाँ हिजो अस्ति भर्खरै गेम खेलाएको थियो त, जताभावी यहाँ हेर्न बोतलको फुलहरू फ्यालेर खतमै गरेछ है। हामी गोठाला गर्दैछौँ यसरी नै है। दुबोहरू खान्छ नि त अलिअलि भए पनि अन्त त्यसो। अँ अरे ऊ माथि नाना हो अरे फेरि कसको त? अँ सानो चाहिँ नलिएको कि कुन चाहिँ? तर पनि खत्तमै भयो साथीहरू। यहाँ माथि पनि चरेन, अलिक रहे जस्तो भएर लिएको। यस्तो ब्याकग्राउन्ड यति ठुलो पानी पर्दैछ है, धरी सानो पर्दैछ यस्तोमा के चरोस् हामी चाहिँ साथी।
कस्तो दुःख पानी पर्दाखेरि गोठाला गर्नु, अँध्यारो नअँध्यारो केही देखिँदैन। पानी नपरे यस्तो बिजोग हुन्छ हाम्रो बाख्राहरूको। यहाँ पर मेरो साथी काकी, यहाँ हेर्नुहोस् यस्तो बिजोग, कति धेरै पानी परेको। My God, यहाँ हेर्नु न, ए पानी अब नपर, प्लिज प्लिज पानी नपर भनेर अब चाहिँ के गर्नु पर्ला, पूजा गर्नु पर्ला। भेगुता र उयोको बिहे गर्दा पानी पर्छ अरे, अब धेरै भयो। त्योहरू यो गोठाला आउँदा पाप भयो पाप। यहाँ हेर्न सक्नुहुन्छ यस्तो अँध्यारो, आम्मामा केही देखिँदैन त यहाँ त। ओ my God, ए हाम्रो बोको यहाँ उता गयो त बाख्राहरू त देखिँदै छैन साथीहरू। यहाँ हेर्नुहोस् पानी परेर पानीको आवाज बाहेक केही छैन। यहाँ बाख्राहरू छ, उता पनि बाख्राहरू छ। बिजोगी खोला आइसक्यो यहाँ। यहाँ तल मेरो साथी काकी हुनुहुन्छ। यहाँ हेर्नुहोस् पानी जङ्गलमा, यहाँ हेर्नुहोस् मेरो छातादेखि झरेको यो चाहिँ आमामामा सानो पानी परेन यार। साथीहरू गाह्रो भयो हामीलाई गोठाला गर्नु, बचाउनु होस्। पानी ठुलो पर्यो, पानी पर्दा पनि यहाँ माथि हेर्नु हाम्रो बाख्राहरू चरेको चरेका भोकले कति दिन भइसक्यो, भोक बसेको पनि 4-5 दिन। आमामामामामामा मुसलधरे पानी आयो, हरायो है पानी परेर हराएको सूचना। यहाँ सबैजनाले अरूले ल्याउनु भयो, हाम्रो चाहिँ हराउँछ के गर्नु। गोठाला पनि दुई दुईजना, तर पनि ए सबै आयो।
बाख्रा चराउँदा चराउँदा हराए।
मेरो त हराउँदैन मेरो त।
हाम्रो खतरा खालको बाख्रा हो।
ल्याएको।
ऊ यहीँ नि, ऊ यहीँ तलतिर।
ए तल तल त्यो माटो खाने मुनि त पो दुईजना छाता ओढेको।
हो नि, हामी त उता त लगेन, ऊ यहीँ नि। उया सस्तो लडेको देख्यो अलिक तल।
फेरि उकालै जाँदैछ त काकी। यहाँ न बाटोमा त यस्तो भयो, यहाँ हेर्नु यहाँ खोला खोला पो छ त, त्यही भएर नतरेको यी खोला। साथीहरू अघि थिएन क्या यो खोला। यहाँ हेर्नुहोस् हाम्रो बाख्राहरू हराएर यसरी ऊ मान्छेहरूको सबैको बाख्रा आएर घर पनि लगिसक्यो। अब हामी के गर्ने? गोठालेहरूको आज रोज पाकेन जस्तो छ होइन काकी? यस्तो ठुलो पानी आयो यहाँ हेर्नु न, एकैछिनमा हो एकैछिनमा साथीहरू, कस्तो खालको पानी छ हौ। गोठाला गर्नु साह्रो पर्यो, पानी अब नपर,
अब बाख्रा हुँदैछ होला है।
स्यालले खाओस् अब एउटा दुइटा, के गर्नु, त्यो दुइटा मेरो खाओस् दुइटा तपाईँको ल। हाम्रो काकी निरस हुनुहुन्छ, बाख्रा हराएन।
अब बाख्रा त्यहीँ हुँदा हुँदै बाख्रा हराएर
त्यो माउ त थियो हौ त्यहीँ,
अनि त उता त्यसमा जाँदै थियो।
मेरोहरू पनि त एउटै छैन, मेरो छ झन्। लु भन्नु त,
त्यहीँ
यता गएन यति साह्रो खोला। तेरिका यो पानी पनि कति साह्रो नरहेको, वाक्क लागिसक्यो। ल ल यहाँ हामी तिनजना यहाँ भेला भएर बसिरहेको छौँ तै पनि यहाँ
यहाँ तलतिर आउँदैछ है छो। अहिले म भिडियो
खत्म, bye bye, tata, good bye, गया।
काकीलाई जोस भनेको। माथि हेर्नु साथीहरू, कुहिरो कति माथि कुद्दैछ पुरा खोला खोलादेखि बाफ उडेर माथि भिरबतको जस्तो छ, तर छुनै आँटिसक्यो। हाम्रो बाख्रा हराएको सूचना, हामी दुईजना मात्रै भए मैले चाहिँ यसो गर्दै त हिँड्नु होला नि त, अब के गर्नु त, हरायो पानी परेर। कतिखेप खोज्यौँ भन्नु त काकी हाम्रो।
होइन,
अँ यता पो आइगएछ। माथि हेर्न कस्तो मजाले बादल कुदेको छ साथीहरू।
हेर यहाँ
यत्रो डाला झर्छ यसरी, यस्तोले लाग्छ कति गोठाला गर्दा, तर अहिलेसम्म चाहिँ लागेको छैन कसैलाई पनि। हाम्रो गाउँ यो जङ्गलमा चाहिँ त्यो बादलले हेर्नु है माथि त्यो ढाक्नै आँटिसक्यो त्यो माथिको चुचुराहरूलाई। यो छ्याङ्गै भए त त्यहाँ भिरहरू कति गयो भनेर हेर्नु मिल्थ्यो नि होइन। हावा कस्तो
उँधो यत्रो भित्र झरेछ।
झिक्रा मिक्रादेखि लिएर विभिन्न सम्पूर्ण झिक्राहरू झरेर बादलले यहाँ पुरी नै सक्यो। त्यो डाँडा थियो नि अघिकै, पुरिसक्यो त्यो अघिको डाँडा थियो नि चुचुरादेखि त छैन पानी पऱ्यो। हेर्न बादल कुदेको साथीहरू, अब त्यो ढाक त्यो पहाड जस्तो देखिएकोलाई छ्याप्पै कुहिरोले बन्द गरिछे। अनि हेर्नु यहाँ पनि बाख्राहरू देख्न सक्नुहुन्छ, यसरी बस्छ पानी पर्दाखेरि कस्तो। ल साथीहरू बस पनि आइसक्यो, बाख्राहरू भने हामीसँग एउटै छैन, के गर्नुपर्ने हो I don't know. यहाँ तल बस बाख्राहरू कराएर यहाँ बिजोगी गाडी नै गइसक्यो, गाडी आइसक्यो, बाख्राहरू आएको छैन। पखै त त्यहाँ पर के गर्दैछ तिमीहरूले कुटे खाए होइन, यिनीहरूले के गर्दैछ त्यहाँ पर? न साथी त्यहाँभित्र उयो पलाएको छ, अनि त्यहाँ खेर उता जा तल जा, यहाँभित्र यो उयोभित्र राईको उयोभित्र चाहिँ त्यो उयो पलाएको छ नि, यिनीहरूले चोर्दै खाँदैछ क्या अब झारहरू, मतलब उयो घाँस कति पलाएको छ नि त, त्यही भएर चोर्दै खाँदैछ यो बाख्राहरू। बाख्राहरू पानीले गर्दा यहाँ न बल्ल बल्ल भेटियो बाख्राहरू हाम्रो चर्दैछ, काम्दै चर्दैछ। अब मसिनो लुते लातेहरू त काम छ नि त साथीहरू, गाह्रो छ नि हौ। पानी भन्ने बित्तिकै बाख्राहरूलाई यस्तो रिस उठ्ने चिज हो, झन् पानी नै धेरै पर्छ, के गर्नु र जिन्दगीमा। यस्तो अरू बेला खान्थेन, आज साह्रो मिठो लागेछ हेर्नु त। भोक भनेको यस्तो चिज हो। बाख्रा पनि आयो, चौतारीमा बिसाउने ठाउँमा बिसाउँछ नि त हेर्नु। लास्ट उयो भएर लास्टभन्दा लास्ट उयो पानी परेर खत्तम। हाम्रो बाख्राहरू जङ्गलभरि खोजी मान्नु कि यहाँ आएर बसिरहेको छ फलैचाभरि। अब काकीले ल्याउँदै हुनुहुन्छ काकीको बाख्राहरू, ऊ परदेखि आउँदैछ तिनीहरू पनि। धेरै उयो पानी परेपछि निस्किहाल्छ क्या बाख्राहरू यहाँ नि। पानी सानो परेको छैन त के गर्नु र साथीहरू। यतिखेर त हुनु त खास त यतिखेर होइन, चट्टसँगले थुक्पाको सुपसँग यस्तो दामी गरी खाँदै बस्नुपर्ने हो घरमा, तर के गर्नु र, तर तर तरले कुरा पर सारिहाल्छ होइन। यस्तै हो साथी। माथि हो भने आयो साथीहरू। ल ल चलो चलो ल ल खेताम ल ल ल ल घर घर। अब जाडोले हिँड्नै सक्दैछैन हेर्नु साथी। ल घर घर। बल्ल बल्ल बाख्रा साख्रा भेटेर मान्छेहरू लुथ्रुक्कै अब चाहिँ लगेको घर। बाख्राहरू हिँड्नु नसकेर कति दुःख छ है बाख्रा यो पानी पर्दा।
त्यो पनि हिँड्नु छोडिसक्यो, अब के गर्नु
काकीले घाँस बोक्नु हुँदैछ हाम्रो बाख्राहरू
जाडोले नै।
जाडोले कस्तो हेर्न माथि।
त्यो पनि
ऊ त मेरो सानो बोका छ।
सिरा पाउनु
आगो त
गाउँमा घरमा आगो तपाउनु पर्छ।
हुन्छ त नि, त्यसै गर्नु नि।
अन्त त आज त सानो पाठा त नल्याएको त म थियो।
कुन चाहिँ त्यो डल्ली मान्छे पछ्याउने नलेको उयो हेर्नु, यो मेरो सानै छ त।
त्यो त बोका रहेछ,
अन्त केटा अलिक उयो ज्यामारा हुन्छ कि क्या हो।
म त अलिक पाखातिर छ त,
अनि पानी सानो पऱ्यो त नि,
थोरै पानी आएन।
यत्रो पानीले झनै खानु।
पानी परेर बिजोग, यी पाठाहरू भिजेर काकी सकि नसकी बोक्नु हुँदैन आफू जत्रै। यहाँ म पनि फेरि काम छ नि काकीको भारी, फेरि त्यसै हिँड्दैछ भन्नु होला, एकाएक भारी नै भारी छ सबैको।
खोला आएन साथीहरू, हेर्नु। आमामामा, आमामामामामा, सानो खोला आएन रहेछ। ए। फाइनल्ली मेरो खाना रेडी भयो। आज त यस्तो गलिएको छ नि साथी। आमामामा, अब खाने हो। ए, साग थियो माथिदेखि लिएको, अनि दाल। मिठो छ हो त, मिठो छ। साथीहरू, खाइयो है अब।
यो के दाल?
अनुसार।